हेर्न चालु गरौँ त।
यसलाई चालु गर्नको लागि
लु लु,
अब चालु भइगयो, अब केही गर्नु पर्दैन।
ओहो यस्तो स्पिड केही गर्नु पर्दैन नि।
हजुर हजुर।
नमस्ते हजुर,
सन्चै आराम हुनुहुन्छ भने होइन?
सन्चै आरामै हुनुहुन्छ?
ल अनि के छ, स्कुल जानलाई एक्लै हो?
होइन, आज वार्षिक उत्सव थियो।
गाइस हामी हाम्रो स्कुलमा आइसक्यौँ। मैले सानामा यही स्कुलमा पढाएँ है, शिशु कक्षादेखि 10 कक्षासम्म मैले यही स्कुलमा पढाएँ। Hello, welcome to my vlog.
सबैजना सन्चै आरामै हुनुहुन्छ?
आज चाहिँ धेरै दिनपछि भ्लग ल्याउने कोसिस गरिरहेका छौँ। आज चाहिँ हाम्रो यो गाउँको घर हो मेरो। हामी चाहिँ गाउँको घरमा आछौँ, किनभने हाम्रो अब 2-4 दिनमा हाम्रो घर पूजा, सत्यनारायणको पूजा लाउँदैछौँ हामीले। त्यही भएर घर यसो सिँगार्न आएको थियौँ पूजा लाउने भनेर। अनि आज चाहिँ स्पेसल के दिन छ भने हाम्रो गाउँको स्कुलको, मैले पढेको स्कुलको वार्षिकोत्सव छ। म जाँदैछु। यिनी चाहिँ एकछिनपछि अहिले पछि आउँछिन् रे, कपडा धोएर नुहाएर आउँछिन् रे। म जाँदैछु होइन, अहिले पछि आउँछन्। म आज हाम्रो स्कुलमा के के हुन्छन् यसो रमाइलो नाटकहरू, गीत नाच तपाईँहरूलाई देखाउँछु। तपाईँले भ्लग अन्तिमसम्म हेर्नु होला। मैले योभन्दा अगाडि भ्लग किन ल्याएको थिएँ भने म सानसानो एक्सिडेन्टमा परेको थिएँ। मेरो बाइक एक्सिडेन्टमा परेर मलाई चाहिँ केही भएन, मेरो बाइक चाहिँ अलिकति नचिने नचिने स्टाइलको भएको छ, त्यही भएर त्यो चाहिँ ग्यारेजमा छ मेरो बाइक, बनाउनु दिएको छौँ।
नर्मलै छ, नर्मलै छ बाइक।
त्यो अब अहिले चाहिँ अब पैदल यात्री छ, हाम्रो दुईवटा खुट्टा छ हाम्रो गाडी। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला होइन। तिमी अहिले पछि आयो है, पक्का हो नि? आएन भने के गर्ने?
आएन भने यही आएर फेरि भिडियो बनाउँला।
त्यस्तो हुन्न, नुहाइ आउनु पर्यो एकछिनमा आयो। ल ल जाउँ ल, नुहाएर धोइ गरेर त्यहाँ कपडा धोएर नुहाएर आयो है तिमी। ल म जान लाग्छु। यो चाहिँ हाम्रो गाउँको घर, म एक्लै जान लाग्छु। सरहरूले पनि बोलाउनु भएको छ कि वार्षिकोत्सवमा, यसो होइन जानु पर्यो। अब मेरो बहिनी मेरो भाइ पनि उतै छ, अनि अभिभावक देखिन पर्छ होइन त्यहाँ त। अब वार्षिकोत्सव भनेको चाहिँ अब वर्षभरिमा त्यो स्कुलमा के के भइरहेछन्, अब के कस्तो प्रगति भइरहेछन्, केटाकेटीहरूको पढाइ कस्तो भयो, सबै थाहा हुन्छ नि त। सबै भन्ने अनि सुन्नु पर्यो के कसो भइरहेछ, त्यही भएर जाँदैछु। अलि सानिया चाहिँ अहिले आउँछिन्, नुहाएर आउँछु भनेछिन्। मैले चाहिँ भाइलाई आधा बाटोसम्म ल्याउन आएको भनेको छु फुपूको छोरालाई बाटोमा। एक्लै जानु परेको छ, बाइक एक्सिडेन्ट पऱ्यो मेरो होइन, कसो मरिएन, बाइक ग्यारेजमा राखिदिएछु, के गर्ने। भ्लग अन्तिमसम्म हेर्नु है, अनि च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। ओके, यो चाहिँ हाम्रो गाउँ। अहिले म माथि आएर देखाउँछु तपाईँहरूलाई। यो हाम्रो गाउँ, यो सट्ट यस्तरी। यहाँ माथि मेन रोडमा आइसकेँ। अब हिँड्दै हिँड्दै जानु परेको छ, के गर्ने। पारिनेर एउटा भाइ छ, स्कुल जाँदो रहेछ, त्यो भाइलाई रोक्छु है म। हेलो भाइ, यहाँ आऊ त, कहाँ जानु ला?
म विद्यालय।
ए विद्यालय, तिमी त ऊ होइन र? ओहो चस्मा, अरे त चस्मा, ओहो ठुलो भयो। कहाँ जानु ला? स्कुल जानु ला? अब सँगै जाऊँ है।
हुन्छ।
यो भाइलाई को कसले चिन्नुहुन्छ होला? चिन्नुहुन्छ के अरे? तिम्रो नाम के अरे? तिमी त सुशान्त नि, सुशान्त आचार्य होइन?
सुशान्त आचार्य।
तिमी त फेसबुकमा पनि एकदम भाइरल भएको छौ होइन? को कसले चिन्नुहुन्छ कमेन्ट गर्नु।
हजुर।
नमस्ते भाउजू, आन्टी नमस्ते। को कसले चिन्नुहुन्छ होला कमेन्ट गर्नु है। यहाँ भाइ आउँ त, एउटा मिठो गफ गरौँ, यहाँ बस। अब मैले सँग भेटाइसकेँ यो भाइलाई। सबैलाई एकचोटि नमस्ते गर्नु। नमस्ते के छ, सबैजना सन्चै आराम हुनुहुन्छ भन्थ्यो,
नमस्ते। नमस्ते हजुर,
सन्चै आराम हुनुहुन्छ भने होइन?
सन्चै आरामै हुनुहुन्छ?
ल अनि के छ, स्कुल जानलाई एक्लै हो?
होइन, आज वार्षिक उत्सव थियो अनि म दिउँसोतिर गएँ।
दिउँसोतिर। अनि के छ, खाना त टन्नै खाइएछ नि?
खाना टन्नै खा।
हो र? अनि तिमी त एकदम हाँसो लगाउँछ, एउटा एकदम हँसाइदिउ न, एउटा केही भनेर हँसाइदिउ न, हँसाइदिउ न दर्शकहरूलाई।
हँसाउने? के हँसाउने?
यसो सबले हेरिरहनु भएको, तिमीलाई त सबले चिन्नु भएको पनि छ। अनि तिमीलाई एकदम पुरै फेसबुकतिर पनि मैले देखिरहेको हुन्थेँ होइन?
हजुर।
अनि के छ, घरमा को को हुनुहुन्छ?
घरमा मम्मी, दिदी, म।
हो। अनि बाबा नि?
बाबा इन्डिया।
इन्डिया। अनि अस्ति त उसँग नि भेट भए जस्तो मानेको थिएँ, अर्जुन सापकोटाको त ठुलो फ्यान होइन?
हजुर
अर्जुन सापकोटा दाइसँग त भेट भयो नि, कस्तो भयो?
हजुर
अनि खुसी लाग्यो?
हजुर।
अनि के भन्नुभयो अर्जुन दादाले तिमीलाई?
अर्जुन दादाले के भन्ने नि?
के भने अहिले ठुलो मान्छे बन्नु, ठुलो गायक कलाकार बन्नु है भने।
हजुर भन्नु।
ल ल है, फेरि पनि भेटौँला भने।
फेरि पनि भेटौँला भने दाङ आउँदाखेरि।
ए ल ठिक छ, ल जाम दुई भाइ। अब टक्क लाएर हामी जान्छौँ सानो भाइसँग, यिनको सुशान्त आचार्य है, तपाईँहरूले देखिरहनु भएको होला। म यिनसँग जाँदैछु स्कुलमा, हामी दुई भाइ है, जाम है।
हजुर।
यस्तो धुलो छ अनि बाबु, अनि तिमीलाई तिम्रो ड्रेस कसले धोइदिनुहुन्छ, मम्मीले?
हजुर, मम्मीले र दिदीले।
हो र? अनि हिँड्न झ्याउ लाग्दैन यस्तो धुलोमा? यस्तो धुलो छ।
के झ्याउ लाउने, विद्यालय त जानु परिहाल्छ।
हो नि,
नत्र घर गाई कुट्नुहुन्छ।
कुट्नुहुन्छ नि। अनि पढाइमा त ट्यालेन्ट छौ कि हो नि तिमी?
हजुर।
हो के आउँछ फर्स्ट, सेकेन्ड, थर्ड?
फर्स्ट।
ओहो, फर्स्ट आउँछ तिमी?
हजुर।
आहा, ट्यालेन्ट रहेछौ नि।
हजुर।
अनि दिदी पनि छन् के तिम्रो होइन?
हजुर।
दिदीले पढ्ने कतिमा हो?
7।
7मा हो।
हजुर।
अनि दिदी पढ्न तकडा कि भाइ?
भाइ।
अरे ओहो, भाइ पो। अनि तिमीले कतिमा अरे पढ्ने?
4।
4मा। 4मा फर्स्ट आउँछौ होइन?
हजुर।
ए अनि के हो लडाइँमा नि सबभन्दा क्लास टपर हो कि हो, ढोन हो कि हो?
होइन।
अनि मलाई त त्यस्तै लाग्छ त तिम्रो त्यो चर्ती कला देख्ने र अनि होइन पुरै सकिन्न नि।
लडाइँमा त सकिन्न।
एहे, अनि भनेपछि पढाइमा तगडा एकदम, भनेपछि पढाइमा कसैलाई टप्न दिन्नौ नि?
हजुर।
ए ठिक छ, ठिक छ। अनि यस्तो बाटो यस्तो धुलो धुलो छ अगाडि होइन, हाम्रो यो उसको उसलाई अध्यक्षलाई, वडा अध्यक्षलाई के भन्न चाहन्छौ तिमी? यो धुलै धुलो यस्तो भयो हजुर भन्नु के भन्नु?
रोड बनाइदिनु हुन्छ।
रोड कस्तो, पिच रोड?
हजुर।
ए पिच रोड बनाइदिनु पर्यो भन्न चाहने होइन?
हजुर।
ल ठिक छ। यो तिम्रो कुरालाई होइन, यो तिम्रो बोली, तिम्रो भिडियो होइन हाम्रो वडा अध्यक्षसम्म पुगोस् भन्न चाहन्छु म चाहिँ। सबैजनाले पनि पुऱ्याइदिनु होला। हाम्रो प्यारो भाइ सुशान्त आचार्यले जे होस् एकदम पीडा हुँदै पीडा मनमा पोखिरहेको छन् होइन, स्कुल जान अलिकति यस्तो भयो, धुलो छ, बाटो पनि यस्तो छ भन्ने कुरा गर्छन्। अनि बाबु, अनि के छ त तिमीले होइन, अब स्कुलको वार्षिक उत्सव रहेछ, आज जान लाग्छौ होइन, अनि गएर आज केही कला त देखाउँछौ होला, के देखाउँछौ प्रतिभा?
हजुर। देखाउन त मन छ, तर सरहरूले गाली गर्नु त म त रिस उठ्छ।
किन सरहरूले प्रतिभा देखाउँदाखेरि किन गाली गर्नुहुन्छ?
पढाइमा ध्यान दिने भन्नुहुन्छ कि सरहरूले।
पढाइमा ध्यान दिने भन्नुहुन्छ। अनि तिमी त सामाजिक सञ्जालमा पनि युट्युबमा, फेसबुकमा, टिकटकहरूमा भाइरल निकै भइरहेको छौ, दर्शकहरूले निकै रुचाइरहनु भएको छ। अनि उहाँहरूले त्यो देखेर सरहरूले किन यस्तो गर्छस्, पढाइ बिग्रिन्छ भन्नुभएको?
हजुर।
अनि के भन्नुहुन्छ सरले?
सरले पढाइमा ध्यान दे, पढाइमा लिद्दु भइसकेको छ भन्नुहुन्छ।
पढाइमा लिद्दु भएकै नै हो त कलाकार यता क्षेत्रमा लागेर भएको छैन हौ?
होइन। हजुर।
सरले फेरि लिद्दु भइन्छ भन्नुहुन्छ होइन?
हजुर।
त्यही भएर धेरै त्यो उता मिडियातिर कलाकारतिर क्षेत्रमा नलाग्ने भनेर गाली गर्नुहुन्छ, चेतावना दिइरहनुहुन्छ होइन?
हजुर।
ए अनि के भन्छौ सरलाई? अनि के भन्छ त्यो अब कलाकार क्षेत्र छाड्ने
नछाड्ने।
नछाड्ने? अनि के भन्छौ सरलाई यहाँबाट केही एउटा दुइटा शब्द जाओस् न त।
मलाई गाली नगर्ने, के मेरो भिडियोमा लाइक कमेन्ट सेयर गरिदिने।
अनि हो, गाली गर्न छाडेर लाइक कमेन्ट सेयर गर्न पर्यो सरले,
यसै गरी अगाडि बढ्नुपर्छ भन्ने।
पढ्नुपर्छ। तर पढाइ चाहिँ बिगार्न भएन है, कलाकार क्षेत्रमा लागे पनि पढाइ चाहिँ बिल्कुल बिगार्न भएन है।
हजुर।
एकदम पढाइमा ट्यालेन्ट हुनु पर्यो, फर्स्ट आउने रहेछौ, क्लासको टपर रहेछौ, अझै फर्स्ट आऊ, स्कुल टप्न पर्यो अब चाहिँ ल। हस् भाइ, ल अब दुई भाइ सँगै जाऊँ ल।
हुन्छ।
हामी स्कुलमा आइसक्यौँ होइन भाइ? हाम्रो स्कुल त्यही हो नि।
हजुर।
मैले सानामा यही स्कुलमा पढाएँ है, शिशु कक्षादेखि 10 कक्षासम्म मैले यही स्कुलमा पढाएँ। आज म यो स्कुलमा आउन पाएकोमा धेरै खुसी लागेको छ, सरले बोलाउनु भएको छ। आज हाम्रो स्कुलमा वार्षिक उत्सव पनि रहेछ स्कुलको, त्यहीको मौका पारेर सरहरूले बोलाउनु भएको छ। म आएको छु। मेरो प्यारो भाइ सुशान्त आचार्यले पनि यही स्कुलमा पढ्दा रहेछन्। मेरो भाइ, प्यारो भाइ होइन, सुशान्त आचार्य।
हजुर।
तपाईँहरूले फेसबुकतिर रिल्सहरू अनि युट्युबतिर टिकटकतिर देख्नु भएको होला। एकदमै हाँसो लगाउँछन् यिनले चाहिँ। यिनी पनि यही स्कुलमा पढ्दै गर्दैछन् होइन। एकदम ठुलो मान्छे बन्नु होइन, ठुलो राम्रो कलाकार बन्नु, दुनियाँले चिन्ने।
हजुर।
हामी चाहिँ यो स्कुलमा आएको छौँ मेरो प्यारो भाइ। अनि केही भनिदिउ न त सबैजनालाई,
के भन्ने,
केही भनिदिउ न त, यसो यस्तो गर्नु होला, यस्तो
यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र नराम्रो लागेको कुरा कमेन्ट लेखिदिनु होला।
राम्रो राम्रो कुराहरू लेखिदिनु होला होइन, सल्लाह सुझाव दिनु होला होइन सबैजनाले।
हजुर।
हाम्रो स्कुल हो यो, हाम्रो वार्षिक उत्सवको तयारी भइरहेछ। यतातिर बजारहरू पनि छ होइन।
म पनि शिशुदेखि नै यहीँ पढिरहेको छु 4 कक्षासम्म।
पढिरहेको छु।
म पढेको यहाँ 4 वर्ष भयो।
र अहिले त मलाई शिशुदेखि चाहिँ मलाई एउटा विषय पनि लागेको छैन।
क्लासको टपर है होइन तिमी त?
हजुर।
रे ल ठिक छ। हाम्रो स्कुलहरू पहिला यता तल पनि थियो, यता स्कुलहरू बनिरहेछ। अब हामी माथि जान्छौँ है। अब हामी दुई भाइ माथि जान्छौँ होइन भाइ? ल जाऊँ है। ल हिँड, ल हिँड, हिँड हिँड, अगाडि हिँड तिमी। ल हिँड केटा हिँड। नमस्ते नमस्ते नमस्ते। ए स्वागत भइसक्यो। नमस्ते म्याडम, नमस्ते। अब म 10 कक्षामा हुँदाखेरि कहाँनिर बस्थेँ, कुन कोठामा तपाईँहरूलाई देखाउँछु। यो कोठा हो है। म यहाँनिर बस्थेँ, कहाँनिर बस्नु भएको छ। बेन्च चाहिँ अहिले चाहिँ यहाँ थोरै छ। सबै उता माथि प्रोग्राम भइरहेको छ क्या तलतिर, त्यसको लागि अरू कोठा, त्यो भएर बेन्चहरू छैन। तर म त यहाँ यतातिर बस्थेँ, यता बिचतिर बस्थेँ यहाँनिर। खुसी लागिरहेछ आज आफ्नो होइन गाउँमा हुँदाखेरि यही कलेज यही स्कुलमा पढिन्थ्यो होइन। मेरो स्कुलको नाम चाहिँ श्री मावि भेडाबारी मुलाबारी बङ्गलाचुली 3 दाङ हो। स्कुलको नाम यहाँनिर छ, श्री माध्यमिक विद्यालय भेडाबारी मुलाबारी दाङ। स्थापना 2065 सालमा भएको है हाम्रो स्कुल स्थापना चाहिँ। मेरो स्कुल हो यो चाहिँ गाउँको है। हाम्रो गाउँको स्कुलको प्रधानाध्यापक सरको कोठा हो। उहाँको कुर्सी चाहिँ, उहाँको टेबल चाहिँ यहाँनिर छ है, तपाईँले देख्न सक्नुहुन्छ। प्रधानाध्यापक नाम चाहिँ यहाँ कता रहेको छ, नाम भएन, तर उहाँको यो कोठा हो है व्यक्तिगत। उहाँले यहाँ चाहिँ जे जे गर्नुहुन्छ उहाँहरूको यहाँ चाहिँ लिस्ट छ हाम्रो स्कुलमा पढाउने सर म्यामहरूको लिस्टहरू, यो उसले पढाउँछ भन्ने होइन। यहाँ फोटोहरू छ, विभिन्न सहयोग गर्नुभएका, स्कुललाई सहयोग गर्नुभएका मान्छेहरूको पनि नाम छ। यहाँनिर प्रमाणपत्रहरू छ। म उता अफिस देख्न लाग्छु तपाईँहरूलाई। यो चाहिँ हाम्रो अफिस चाहिँ यहाँ छ है, ट्याक्क यी तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यो श्री माध्यमिक विद्यालय भेडाबारी मुलाबारी बङ्गलाचुली 3 मुलाबारी स्कुलको, यानि कि मैले पहिला सानोमा यहीँ पढेको, 10 कक्षासम्म यहाँ पढेर म उता बजारतिर अहिले सूर्यविनायक स्कुलमा पढ्छु, लमही नगरपालिका 1 नर्तीमा। अहिले मैले चाहिँ पहिला पढेको स्कुल हो यो, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। यो अफिस हो हाम्रो स्कुलको। मैले तपाईँहरूलाई कक्षा कोठा पनि देखाएँ, मैले पढ्ने, म कहाँनिर बस्थेँ पनि देखाएँ है। यो स्कुल हो होइन। यहाँ हेर्नुहुन्छ स्कुलको, हाम्रो स्कुलको पियोन दाई हुनुहुन्छ। मैले शिशु कक्षामा पढ्दाखेरि पनि यहाँले पाङ घन्टी लाउनुहुन्थ्यो। अझै म यत्रो भएँ, मैले यो स्कुल छाडेर अन्त स्कुलमा पढ्दैछु अहिले, र पनि अझै यहीँ हुनुहुन्छ। जे होस् दाइलाई माया लाग्छ, यहाँ हुनुहुन्छ होइन, सन्चै हुनुहुन्छ नि? ए अनि प्रोग्राम भइरहेछ, सबै सर म्यामहरू उता हुनुहुन्छ, तपाईँ यहाँ किन अफिसमा? काम छ? ए ल ठिक छ ठिक छ, अहिले माथि आउनुहोस् है। अब म एकछिनतिर उतातिर जान्छु अनि मेरो भाइहरूलाई भेटाएको छु। के छ भाइ, सन्चै छौ? हो के छ भाइ, कता हिँडिरहेको छौ? म यहाँ सबैभन्दा माथि आइरहेको छु। यहाँ के चलिरहेछ? अनि यहाँ चाहिँ हेर्नुहोस्, म यहाँ सबैभन्दा माथि आएको छु। एउटा बौला छ नि, यो को हो? म यसो चिन्छु है को हो। हेलो ब्रदर, के भयो, के हो यहाँ? के हो सुत्याएको भएर सुत्याएन? यति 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 ह्यान्डसम छौ, एकछिन उठ्दिउ न, उठ्दिउ न।
ए कपाल कोर्दै यार,
यति ह्यान्डसम मान्छे छौ होइन, यसरी किन जडिया जस्तो सुतिरहेको छौ भन न?
लाइभमा कपाल मिलाउँछु के त्यो।
कपाल मिलाइदियो, कपाल मिलाउनु सुत्न पर्छ। ए ल ठिक छ। ओहो यहाँ त पुरै हेलिकप्टर पनि देख्छु, जेसिबी, स्काभेटर के हो नि नि। ओहो यहाँ त पङ्खाहरू। अनि ए बाबु चापलाई जेसिबीले, यता आऊ, यता आऊ, यता आऊ, आऊ आऊ आऊ, चाप्छ हेर त, ऊ आ गरेछ बाहिर जेसिबी ठुलो चाप्छ हेर त, बाहिर निस्क्यो, आऊ निस्क्यौ निस्क्यौ निस्क्यौ, चाप्छ अहिले। अनि के छ केटा, प्लेन उड्न लाग्छ त?
उड्दैन तै पनि घुम्छ मात्र।
ए अनि जेसिबी कस्तो यो भर्खर खनेर बस्या कि चालु छ? चालु छ है, हल्लिरहेको जस्तो मान्छु म त।
चालु छ।
चालु छ?
हजुर।
यो चल्न पनि चल्छ नि? यसो चलाएर देखाइदिउँ न।
हेर्नुहोस् त।
ल बाबु तिमीले पनि चलाउ त।
यता पङ्खा चल्यो।
ओखो, यस्तो खतरा डेन्जर नि। कुन सरले बनाउनु पठायो?
बनाउन पठाएन, यो सुरुमा मैले आफै बनायो।
आफै बनायो?
त्यसपछि फेरि सरले यसलाई अझै राम्रो सुधार गर भन्नुभयो। त्यसपछि यो बनाएँ, यो पनि बनाएँ।
ओखो, अनि के छ भविष्यमा स्काभेटरै बनाउने हो भनेर अघि बढिरहेको हो कि कस्तो यसो हुन्छ नि?
अब खै कस्तो हुन्छ अब।
ए, हेर्दै जाऊँ होइन?
हजुर।
ए ल ठिक छ। यहाँ त फेरि पङ्खा पनि चलिरहेछ, हावाले हो कि त्यहाँ छ बटनहरू? यो देख्दाखेरि त पुरै त्यो के अरे गत्ताको देख्छु अनि घुमिरहेछ।
हजुर,
कस्तो हो यसको स्टाइल यसो बुझाइदिनु पर्यो के?
यो चाहिँ
यसलाई रोकौँ त रोकिन्छ कि यो छोप्नु पर्छ रोक्नलाई?
यसलाई रोक्नु पर्दैन, तारलाई चाहिँ छुट्याइदिएपछि आफै बन्द हुन्छ।
ओहो, त्यस्तो नि। अनि यस्तो गत्तामा नि अनि त्यो करेन्टले भेट्छ?
भेट्छ।
ल एकचोटि फेरि चालु गरौँ त कस्तो, म त उत्सुकता जायो के हेर्न।
यसलाई चालु गर्नको लागि
चालु गरौँ त, ल ल।
अब चालु भइगयो, अब केही गर्नु पर्दैन।
यस्तो स्पिड केही गर्नु पर्दैन नि।
हजुर, हजुर, चलिरहन्छ।
अनि करेन्ट लाग्दैन त्यो बटन किन नगर, बटन गर्नु पर्छ नि, करेन्ट सरेन्ट लाग्यो भने फेरि कस्तो?
यो चाहिँ कस्तो हो भने चाहिँ विद्युत उत्पादन गर्नको लागि विद्युत उत्पादन गर्ने एउटा चिज हो यो।
चिज हो नि, एउटा विद्युत उत्पादन गर्ने एउटा चिज हो। ओहो, अनि यसमा तिमीले के भन्छौ? तिमी त्योभन्दा हाँस्यौ, यो के हो यसो बुझाइदिउ न दर्शक श्रोताहरूलाई। हेलिकप्टर हो यो होइन? तिमीले हेलिकप्टर भन्छौ?
हजुर।
उड्ने पनि बनाउनु पर्यो है अब। अहिले घुम्ने भएछ, अर्कोचोटि उड्न पर्यो यो।
यदि यो सोलो मौसममा यो घुमिरहेको छ तपाईँको।
अलि फास्ट घुम्दैन?
यो त फास्ट चाहिँ यसको सानो मोटर सानो भयो।
मोटर छ त मोटरले गर्दै घुमिआयो।
हजुर, मोटरले घुम्यो त यसको। यो फेरि यता हेर्नु, यो फेरि हाइड्रोक्लोरिक लिफ्ट।
मोटर लिफ्ट हो यो। यो केमा लागु हुन्छ यो?
यो चाहिँ
खै चालु गरौँ न त, चालु गरौँ न यो।
ठुल्ठुला समुद्र
ल ल ल, समुद्रको लागि त्यो के अरे जहाजहरू
चाहिँ जान सकिने भने चाहिँ बाटो।
यो ल खै खै चलाएर देखाऊँ त एकचोटि।
यसरी खुल्छ।
ओहो, सुस्त खुल्छ नि?
सुस्तरी खुल्छ।
वात्तै खोल्न मिल्दैन? वात्त खोल्ने त गडाममै जान्छ नि।
हजुर, सबै।
ए,
यसरी खुल्छ। अब चाहिँ अब यता त गाडी जाम आउँछ।
जाम आउँछ।
अब गाडी जानको लागि फेरि यसरी चाहिँ अब फेरि पहिलेको अवस्थामा ल्याइन्छ।
ए ठिक छ, ठिक छ। भाँच्चेला नि। अनि त्यो पछाडिको के हो त्यो के अरे सूक्ष्म दर्शक यन्त्र जस्तै छ त्यो, त्यही हो? अनि यो पुरा देखिन्छ जस्तो हस्पिटलमा हुन्छ नि, त्यो साथ पुरै देखिन्छ कि अलिअलि हेर्नको लागि बनायो? यो पुरै देखिन्छ कि अलिअलि देख्न हेर्नको लागि बनायो होइन? अलिअलि देखिन्छ होइन, पुरा नदेखि पनि। अनि यो पछाडि के हो बोतलमा माटो जस्तो?
यता हेर्नु है,
पानी शुद्धिकरण।
अनि यो फेरि के हो यो?
यो चाहिँ आफूले पानी खानु मन लाग्यो भने ढक्कन खोलेपछि पानी खुल्छ।
खुल्छ।
आउँछ।
पानी आउँछ।
पानी आउँछ।
खोलेपछि पानी आउँछ। अब ढक्कन बन्द भयो भने पानी पनि बन्द हुन्छ।
ए, यो पनि युट्युबमा हेरेर बनाएको हो कि आफै यसो दिमाग घुमायो?
यसलाई चाहिँ
अलिअलि घुमाएको हो होइन? ए ठिक छ। अनि यो के हो यो? यो बोतलमा पानी छ नि, बोतलमाको ढुङ्गा यो के हो?
तपाईँको वाटर प्युरिफिकेसन।
खै यसले के गर्छन् यसलाई यसो चालु गर्न मिल्छ कि कस्तो?
पानी शुद्धिकरण गर्ने उपकरण हो।
ए, कसो शुद्धिकरण गरेर भनेपछि
यस्तो यो धमिलो पानी हाल्यो भने यहाँ तल आएर शुद्ध हुन्छ।
शुद्ध। खै अलिकति हालेर देखिन्छ कि कस्तो, मिल्छ कि नै? टाइम लाग्छ नि? ए, धेरै समय लाग्छ नि। कति 5-6 दिन 1-2 महिना लाग्छ कि कस्तो?
त्यस्तो समय।
ए, त्यस्तो समय 1-2 घन्टा ए,
भन्न पनि मिल्दैन। 15 घन्टा।
ओहो, 15 घन्टा मिल्ने पो, 15 मिनट।
15 मिनट भन्नु।
ए ल ठिक छ, ठिक छ। ल ल ल, बधाई छ तिनै। ल एकदम तिनजनालाई धेरै धेरै शुभकामना छ, यसै गरी अगाडि बढ्नु है। म एकदम खुसी लाग्यो। मैले पढ्ने विद्यालयमा पनि मैले पढ्ने बेला यो थिएन है। आज होइन धेरै मेरो स्कुल धेरै अगाडि पुगेछन् होइन, पुगेछ मेरो होइन। मभन्दा साना साना थियो मैले पढ्ने बेला, तिमीहरू सायद यो स्कुलमा थिए आएको पनि थिएनौ होला होइन मैले पढ्ने बेला। तर ओहो my God.
भोल्क्यानो। तपाईँ यो यसमा स्याम्पू, त्यसपछि अर्को भेनेगर हाल्ने पनि यसको उठेर पड्केर आउँछ।
ओ my God, त्यस्तो हो नि?
हजुर।
ए ल ल ठिक छ, बधाई छ।
सर।
यो कस्तो, यो बुढुक्क उफ्रिन्छ कि कस्तो? ओहो ओहो, अब साँच्चै भन्दा पनि बनाउनु कोसिस गर्नु पर्यो। धेरै खुसी लाग्यो है, यस्तो धेरै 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 विकसित भएछ के मेरो स्कुल, हाम्रो स्कुल होइन, तर गर्व लाग्छ यार, कसम खुसी लाग्यो। ल धेरै अगाडि बढ्नु ल है, धेरै धेरै शुभकामना छ तिनजनालाई है। ल अझ अर्को वर्ष झन् यो प्लेन उड्न सक्ने हुनु पर्यो है, थोरै भए पनि। ल।
साँच्चीकैको पैसा हो।
ओहो भाइ, अनि यो फेरि के के छन् भाइ यहाँ?
यसमा हेर्नुहोस् त, यो नेपाली नोटहरू, यो
नेपाली नोटहरू कस्तो सेम पैसा जस्तो छ यो त, के हो?
पैसा हो।
छाप्या हो कि त्यो चप्टा हो नि?
पैसा छ तपाईँको। रेली पैसा।
रेली पैसा कसैले चोरेर लैदियो भने के गर्छौ त? यत्र 1000 छन्, यहाँ त 100को छन्, 500को छन्, 2 रुपियाँ।
चोर्ने सम्भावना छँदैछ नि। छँदैछ।
यहाँ त पुराना पुराना पैसा पनि छ है।
हजुर, पुराना पैसा पनि छ तपाईँको, हेर्नुहोस्। यो चाहिँ 1 रुपियाँ।
यो 1 रुपियाँ।
हजुर।
अनि कति हो?
यो चाहिँ तपाईँको यो 2 रुपियाँ।
2 रुपियाँ। अनि यो 5 रुपियाँ।
5 रुपियाँ।
अनि 10 रुपियाँ।
अनि यो चाहिँ 10 रुपियाँ भयो। यो पनि 10 रुपियाँ, यो 20 रुपियाँ, यो 50 रुपियाँ, रुपियाँ, यो 500, यो सबै हाम्रो नेपाली नोटहरू।
10 रुपियाँ। यो 100, 500, 1000। ओहो, नेपाली नोटहरू हो नि होइन? अनि आजभोलि त यो 1 रुपियाँ 2 रुपियाँ त देख्न गाह्रो छ, देख्नै पाइन्न होइन यसरी त्यो।
हाम्रो स्कुलले सिक्काहरू भविष्यमा यसो सम्झना हुन्छ, प्राचीन कालमा रहेका हाम्रा सिक्काहरूलाई जोगाइराख्नुपर्छ भनेर सरहरूले सङ्कलन गरेर राख्नुभएको त्यसकारण अहिले आएर यहाँ प्रदर्शन गर्दै हुनुहुन्छ।
राख्नुभएको छ त्यो।
प्रदर्शन शैक्षिक प्रदर्शन कार्यक्रममा उहाँले यो सिक्का लिएर यहाँ प्रदर्शन गर्नुभएको छ।
ए ठिक छ, ठिक छ। अनि यो के हो? यो त गौतम बुद्धको मन्दिर पनि नजिक देख्छु, अनि ठुलो एउटा त्यो घर गुम्बा जस्तो पनि देख्छु। के हो खासमा यो?
तपाईँको यसलाई झन् स्तूपा भन्छ तपाईँको।
यो के हो? स्तूपा भन्छन्।
स्तूपा शैलीमा बनेको एउटा।
त्यो यो खासमा के को लागि बनाएको हो होइन? कसो यो गौतम बुद्धको ऊ हो कि?
हजुर, यो बौद्ध धर्मावलम्बीहरूले
यसमा पूजा गर्छन्, मन्दिर उनीहरूको।
धार्मिक स्थल, उनीहरूको धार्मिक।
अच्छा, अनि पछाडि घरहरू पनि छ होइन?
यो चाहिँ तपाईँको हेर्नुहोस् बुद्धको।
बुद्ध।
बुद्धको।
अनि यो मन्दिर जस्तो के हो यो?
यो चाहिँ तपाईँको मन्दिर प्यागोडा शैलीमा बनेको मन्दिर।
ए, अनि यताको यो के हो? भगवान्ले दिशा गर्ने ठाउँ हो कि अरे मन्दिर हो छ सानो?
यो मन्दिर।
ए
तपाईँको हाम्रो जुन माथि स्कुलमा माथि रहेको छ त्यही मन्दिर।
ए ए ए ए ए सिद्ध मण्डली मन्दिर।
सिद्ध मण्डली मन्दिर हो। यसको स्याम्पल हो यो।
ठिक छ, ठिक छ। अनि यो
यो चाहिँ तपाईँको
ढेकी हो कि के हो? कोल के हो यो?
हल हो।
ओखो।
यो चाहिँ जुवा भयो तपाईँको। यो चाहिँ हल भयो। अब यसको साँच्चै त जोत्दैन यसले, तर यसको स्याम्पल नमुना प्रदर्शन गरिएको छ।
ए, अनि यो अगाडिको त्यो के हो ठुलो त्यो कोल जस्तो?
यो चाहिँ तपाईँको गाउँघरमा प्रयोग गरेको कुनै पनि
ढेकी?
वस्तुलाई कुट्नको लागि।
ए, कुट्नको लागि के भक्का भक् कुट्ने हो कि अन्न कुट्ने?
अन्न कुट्नको लागि।
ए ए ए ठिक छ, ठिक छ। अनि यो यताको यो देखेँ मैले हिती, यो घर अथा राम्रो लागेको मलाई। यो विद्यालय नि कस्तो, यो हाम्रो मुलाबारी विद्यालय हो कि कस्तो?
विद्यालय। परम्परागत पहिला यस्तो विद्यालय थियो भनेर नमुना।
ए ए
रानी थुम्कीको मन्दिर हो के भन्छ
यो भ्यू टावर हो यो? अनि यो कहाँको भ्यू टावर हो यो?
यो रानी थुम्कीको भ्यू टावर हेर्नुहोस् तपाईँको।
यो कहाँ पर्छ रानी थुम्की भन्ने?
यो रानी थुम्की भने हाँसपुरको सिमाना।
हाँसपुरको सीमा ठ्याक्कै त्यही हेरेर बनाएको हो?
ठ्याक्कै त्यही। यहाँबाट टक्कै हेर्नुहोस् तपाईँको चढ्ने छ। यहाँ गएर मान्छे घुम्छन्। यहाँबाट चढेर यहाँ घुमिसकेपछि यहाँबाट फेरि यहाँबाट जान्छन् मान्छे।
ओहो।
चट्ट गएर यहाँ र यहाँ जान्छ। यो चाहिँ रानी थुम्कीको मन्दिर हो, भ्यू टावरको स्याम्पल हो।
ए ल ठिक छ। जे होस् स्कुल पनि यहाँ दामी।
हाम्रो विद्यालय।
हाम्रो विद्यालय होइन?
हजुर।
हाम्रो विद्यालय सफा विद्यालय।
हाम्रो विद्यालय सफा विद्यालय, सफा पनि सफाइ छ। अनि ठुलो ठुलो पनि त ओहो सेम हाम्रो विद्यालय होइन? ए आमा हो त्यो ठुलो। अनि यहाँ सानो विद्यालय छ। अनि यहाँ माथिनिर दर्शक पनि हेर्न सक्नुहुन्छ है तपाईँहरूले। म त नि पछाडिको यो बिल्डिङलाई के गरेर आएको छ, हाम्रै स्कुल गरेर मैले यादै गरेको थिएँ। ओ my God, same.
यो चाहिँ हेर्नुहोस् तपाईँको चर्कीपिङ।
वाउ।
चर्कीपिङ।
खै एकछिन हुइजाली खेल न। कस्तो अहिले हुइजाली खेल्न मिल्छ कि मिल्दैन त्यसमा? ए यो स्याम्पल। ए ल ठिक छ, ल ठिक छ। एकदम खुसी लाग्यो मलाई चाहिँ।
यो तपाईँको नेपालको नक्सा हो।
यो पनि सरले बनाएको हो कि विद्यार्थीले नै बनाएको?
विद्यार्थीले बनाएको, विद्यार्थी मिलेर बनाएको।
ए जे होस्, धानको के के छ यहाँ? धानको, मकैको अनि चामलसँग के के छन्? ए ओहो, वाउ,
तपाईँको मकै छ।
ठिक छ, ठिक छ। धेरै खुसी लाग्यो है, धेरै खुसी लाग्यो एकदम, धेरैभन्दा धेरै, कति धेरै खुसी लाग्यो होइन। म आउँदाखेरि यस्तो थिएन के, केही थिएन, तर आज होइन
यो त नेपालको नक्सा, नेपालको झन्डा यो चाहिँ।
तर यति यति माथि पुगेछ हाम्रो स्कुल, धेरै खुसी लाग्यो गाइज। हाम्रो स्कुल हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। मैले सानो यहाँ शिशु कक्षादेखि 10 कक्षासम्म यहाँ पढ्याम। म यहाँ पढेर बजारतिर कलेज पढ्न चाहिँ बजारतिर गएको। आज यहाँसम्म पुगेछ मेरो स्कुल, धेरै खुसी लाग्यो है। अझै अगाडि पुगोस् मेरो स्कुल, शुभकामना छ भाइहरूलाई। अनि मेरो प्यारो सरहरू हुनुहुन्छ हाम्रो भाइ बहिनीहरूलाई गाइड गर्ने है, होइन भाइ? ल है, बिदा है भाइ, ल ल ठिक छ, अझै प्रगति गर्नु। ल ल स्माइल, ल पोज गर आफ्नो आफ्ना, सी सी गर सी।
आज के हो रे? मगर दिवस हो नि, मगर दिवस हो नि। ल डान्स गर्न जाऊ है तिमीहरू, टक्क अहिले नाम आउँछ, राम्रो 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 डान्स गरे ल। ढाका टोपी लगाएको छौ नानीहरू, ल शुभकामना, राम्रोसँग डान्स गरे ल, जाऊ ल जाऊ। हजुर हजुर। अब तिमीहरू नाच्ने हो नि?
हजुर।
के गीतमा हो?
कहानी सुरु भन्ने।
ए जे होस्, कपडा पनि ड्रेस पनि त्यही अनुसारको छ, त्यही अनुसारको बनाएको छ होइन। जे होस् डान्स खतरा होला नि, हेरौँ है त कस्तो रहेछ है। है ल, बेस्ट अफ लक, राम्रोसँग है, त खतरा हुन्छ होइन। ल ल, अब चाहिँ रात परिसक्नु लाग्यो, सानी अझै आछिन्, कति बेला आउँछिन् त? आछिन् क्यो पारी। यहाँ आऊ त, यहाँ आऊ तिमी। ओहो आयो आयो, यता आऊ यता आऊ। कतिखेर आऊ तिमी? कहिले आऊ? कोसित आऊ? किन किन लाटो भएको छौ त, लाज मानेको छौ त? हाम्रो स्कुलमा आएर लाज लाग्यो? यता देख्यौ, हँ? हाम्रो स्कुलमा आएर लाज लाग्यो?
नै।
अनि के भयो त? अनि फेरि किन एकदम म्याउमा गरेको छौ?
हो भन।
अनि नाटक हेऱ्यो कि नै? नाटक गीत अरू के अरे ऊहरू नाचहरू डान्स के के हेऱ्यो कि नै?
हेऱ्यो।
हेऱ्यो, कस्तो लाग्यो? गजब लाग्यो। मैले देखेको छु नि त्यो, मैले देखेको छु नि त्यो, म कहाँ थिएँ?
नै। तपाईँलाई मैले हेर्दै हेरेँ।
किन हेर्नु हो र? ए अनि हाम्रो मैले सानोमा पढाएको स्कुल यही हो कि?
अब जाऊँ है घर।
अब जाने हो एकछिनमा, अब जाने हो। अनि यो बिस्कुट के को बिस्कुट हो? खाँदैन?
खान्न।
खाँदैन? कतिखेर खाने हो?
घर गएर।
कस्तो लाग्यो? के के हेऱ्यो नृत्यहरू? अनि कस्तो लाग्यो हाम्रो स्कुल? यहाँको स्कुल राम्रो कि अहिले हामीले पढिरहेको कलेज राम्रो?
जो पनि आफूले पढेको त राम्रो लाग्छ नि।
हो र उहाँको अनुशासन राम्रो कि हाम्रो यो मैले सानोमा पढेको स्कुलको यो स्कुलको अनुशासन राम्रो? भन, यो नढाँटेर भन है, नढाँटेर, नढाँटेर भन है, नढाँटेर भन है, भन भन भन, न झुट नबोलेर।
थाहा पाउन्न। थाहा पाउन्न। थाहा पाउन्न म, थाहा पाउन्न के म थाहा पाउन्न।
हाम्रो स्कुल नि, यो स्कुल नि अनुशासन अलि छ के, उहाँभन्दा त अलि अनुशासन छ होइन, अरू उहाँ पनि छ नभए होइन, तर यहाँ के छ भने हाम्रो स्कुलमा के छ भने के अरे जब यस्तो प्रोग्राम हुने बेला अलिकति अनुशासनमा बसिदिन्छ सबै, त्यही हो।
थाहा पाउन्न।
जे होस् राम्रो लाग्यो। मैले स्कुलमा पढेँ। हाम्रो कोठा हेर्ने, हाम्रो म बसेको कोठा ऊ पारी हो। ए नमस्ते म्याडम, नमस्ते म्याडम, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ।
ए हजुर एकदम सन्चै। ल धन्यवाद म्याडम, हामीले पढाएको म्यामहरू हुनुहुन्छ यहाँ। ओहो हुन्छ ल, अब हामी छुट्टिन्छौँ तपाईँहरूको माझबाट। भ्लग कस्तो लाग्छ सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोला। यिनले चाहिँ अब चम्चा, अब सानो बच्चा चम्चावाला मिठाई भन्छ नि, सानो सानोमा खान्थ्यौँ हामीले, अहिले चाहिँ यिनले ठुलैमा पनि खान्छन्, अझै बच्चाको उमेर कोही पनि गएको छैन जस्तो तपाईँहरूले मान्नुभयो होला, तर यिनले खान मन लगाएर खा भन्छन्। त्यही भएर गाइज अब हामी छुट्टिन्छौँ। सबैजनाले भ्लगलाई अन्तिमसम्म हेरिदिनु भएको छैन भने सबैजनाले फेरि पनि यसो फेरि पनि हेर्न सक्नुहुन्छ भन्दै हामी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ। म चाहिँ आज हाम्रो स्कुलमा थिएँ है, मैले सानैबाट पढाएको स्कुल। हामी चाहिँ अब निस्किसकेको है स्कुलदेखि, हामी अब घर जान लाग्छौँ। धौ त भएको छैन नि तिमीलाई? हँ धौ बाहा धौ छैन, म बोक्छु, बोक्ने ल
खोइ त।
अब पछि बोकौँला है। हामी अब अन्तिम अन्तिमतिर छौँ गाइस है। सबैजनाले भ्लगलाई अन्तिमसम्म हेर्नुभएको होला निश्चय। अनि आजको भ्लग कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नु होला तपाईँहरूले। च्यानललाई सब्सक्राइब त तपाईँहरूले गरिहाल्नुहुन्छ, हामीले भन्नै पर्दैन होइन सानिया, हो कि नै?
म बिराम भएको
के बात त हिसाब त गोली खाइनौ, 2 बजे 2:30 बजे उठेर गोली खुवाम बिर्सेर।
छु।
यहाँ आऊ छिटो। हजुर अहिले अघि न खाएन अघि न ए विधा अहिले खुवाउँछु मैले, अहिले भक्क अहिले गएर फेरि खुवाउँछु, अहिले 2-3 घन्टापछि अहिले फेरि खुवाउँछु।
के मार्ने मन छ र जतिसुकै खै गर्नलाई?
अनि किन खाएन नि अघि न दिउँसो किन खाएन त?
पागल।
आफूले दबाई खान नखाने अनि खुवाउनु त परेर। ओके गाइज, सबैजनालाई बबाई भन्न चाहन्छु। नेक्स्ट भ्लगको लागि सबैजना पर्खाइमा बस्नु होला। तपाईँहरूको साथ सपोर्टले गर्दा हामी धेरै अगाडि पुग्न सकौँ भन्ने आश छ। बबाई सानिया, अब गरिदिऊ, बबाई गरिदिऊ।